हेलो एभ्रिवान, नमस्ते। के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा छ। र मैले आज फेरि टियु क्रिकेट ग्राउन्डको अपडेट, जहाँ बन्दै गरेको क्रिकेट ग्राउन्डको अपडेट लिएर तपाईँहरूको माझ आइसकेको छु, जहाँ के के भइरहेको छ भन्ने बारे तपाईँलाई म देखाउने नै छु। र साथीहरू, हिजो चाहिँ मैले जस्ट भिडियो चाहिँ हाल्न पाइनँ होइन, चाहिँ हिजोको भिडियो चाहिँ अलि यो भिडियोमा चाहिँ अलि थप गरेर आजको र हिजोकोमा चाहिँ मिक्स गरेर हालिदिएको छु। त्यसै आज चाहिँ धेरै फरक त पाइँदैन, किनभने हिजो जस्तो थियो त्यस्तै हो। आज चाहिँ अलि यहाँ देख्न सकिन्छ जुन फललाइटको लागि यहाँ खाल्टो खन्ने काम यतिखेर भइरहेको छ र मेसिनद्वारा, र हिजोको जहाँ खनेको ठाउँ अलि केही मिस्टेक भएर फेरि अर्को ठाउँमा खनिएको छ र यो ठाउँबाट जहाँ मेसिनबाट खनेर यो अर्को खाल्टोमा चाहिँ पानी जम्मा गरेर जहाँ पानी भनौँ न रनिङ यताउता, मतलब यो पानी जुन जहाँबाट निकाल्ने र त्यहीँ हाल्ने, त्यो पानी फेरि खाल्टोमा जाने, त्यसै गरेर चाहिँ भइरहेको चाहिँ यहाँ देख्न सकिन्छ। र त्यसै गरी यहाँ मेसिनद्वारा भनौँ एकदमै खाल्टो खन्ने काम यतिखेर जारी छ, जहाँ भने यहाँ मेसिनले कुरिरहेको छ भनौँ। र छिटै त्यही हो, टियु क्रिकेट ग्राउन्डको अपडेट मैले दिने गरेकै छु। र भनौँ यसो माया साथ सपोर्ट पनि गरिदिनु होला पनि भन्न चाहन्छु। र टियु क्रिकेट ग्राउन्डमा त्यति साह्रै परिवर्तन त डेली अपडेट चाहिँ भनौँ फरक फरक त पाइँदैन, किनभने यहाँ लगभग र एकदमै सुरुवात दिनबाट र आजसम्म लगभग भनौँ बढी जस्तो लेबरहरूको काम भन्दा पनि यहाँ मेसिनहरूको काम अलि ज्यादा भएको कारणले गर्दा र त्यति साह्रो चाहिँ फरक पाइँदैन। यहाँ अब भनौँ न एकदमै रडहरू काट्ने, रडहरू वेल्डिङ गर्ने, भनौँ त्यो पिल्लर बनाउने जस्ता कामहरू चाहिँ अहिले एकदमै दनादन भएको देख्न सकिन्छ। र माया गर्नु होला पनि भन्न चाहन्छु। र यस्तै हो, त्यो क्रिकेट ग्राउन्डमा त्यति साह्रै चाहिँ खासै परिवर्तन धेरै धेरै भएको छैन, लगभग लगभग भनौँ न एकदमै फाटफुट्ट एकदमै भइरहेछ। जे होस् अब झ्याम्म एकमुष्ट कामहरू चाहिँ अहिले चाहिँ लगभग त्यति साह्रो चाहिँ नभएको अवस्था छ। अहिले चाहिँ पिल्लरहरू बनाउने कामहरू र प्याराफिटको प्लस तपाईँको फ्लोराइडको पिल्लरहरू बनाउने र खाल्टोहरू कोर्ने काम यहाँ लगभग भइरहेको छ। र भित्रको जहाँ दर्शकहरू बस्ने ठाउँतिरको माटोहरू निकाल्ने र त्यहाँ लोडिङ गर्ने जस्ता कामहरू चाहिँ एकदमै जारी छ भनौँ। यहाँ देख्न सकिन्छ, यहाँ मेसिनद्वारा टिप्परमा लोड गरिँदैछ। साथीहरू त्यही हो होइन, अब चाहिँ मैले धेरै भनिरहनु पनि पर्दैन, त्यही हो सबैको सपना हो, छिटै टियु क्रिकेट ग्राउन्ड बनोस्, सबैको चाहना पनि हो, छिटै सम्पन्न होस् होइन। योचोटि चाहिँ यो चाहिँ दुईटा भागमा चाहिँ विभाजन गरिएको छ, पहिलो र दोस्रो। र पहिलोमा चाहिँ 10,000 र अर्को चोटिमा चाहिँ अलिक बढाउने भन्ने, र अर्को फेजमा चाहिँ यहाँ चाहिँ प्याराफिट सहित सिट सहित बढाउने भन्ने छ। यो चोटि चाहिँ 10,000 सबैलाई थाहा भएकै कुरा हो होइन, मैले चाहिँ घरिघरि भनिरहनु पनि पर्दैन। र अहिले चाहिँ जस्ट 10,000को सिट भएको कारणले गर्दा अहिले चाहिँ भित्र मात्रै, जहाँ हाम्रो वालभन्दा भित्र मात्रै काम गर्ने हो, अहिले तपाईँको वालभन्दा बाहिर जाँदैन कामहरू। र अर्को फेजमा चाहिँ एकदमै माथि जहाँ हामी एनपिएल हेर्दाखेरि र अरू म्याचहरू हेर्दाखेरि जुन त्यो बाटो छ त्यो बाटोभन्दा पनि माथि रुफतिर जाने भन्ने छ। लिफ्टी साइडतिर त तपाईँको फललाइटको पिल्लर छ भनेपछि त्यहाँ तपाईँको वाल बस्ने हो। र अर्को चोटि पक्कै पनि हामीले चाहिँ एकदमै टियुको अझै अर्कै रूप देख्नेछौँ। एनपिएल हुँदाखेरि सिद्धार्थ जोनतिर यहाँ चाहिँ प्याराफिटको लागि एकदमै बाउन्ड्रीको साइडबाट र पिल्लर हाल्नको लागि र पिल्लर राख्नको लागि भनौँ यहाँ चाहिँ एकदमै गहिरो कोरेर र उता साइड जहाँ टिप्पर देखिरहेको छ त्यही साइडसम्म चाहिँ यहाँ चाहिँ कोर्ने काम एकदमै जारी हुनेछ। र यहाँ चाहिँ लगभग आधी कोरिसकेको छ, यहाँ चाहिँ तपाईँको पिल्लरहरू बस्ने भएको छ। र त्यसै गरी अब चाहिँ खासै त्यस्तो धेरै भनिरहनु पनि पर्दैन होइन, हाम्रो सबैको सोच हो छिटै टियु क्रिकेट ग्राउन्ड बनोस् भन्ने चाहना हो होइन, त्यही हो। अब यसमा चाहिँ धेरै भनौँ न बाधाहरू र अवरोधहरू नआएर छिटै समयमै सम्पन्न होस् पनि भन्न चाहन्छौँ। र मैले अस्ति चाहिँ यहाँ सुनेको टियुलाई अलि डिस्टर्ब हो होइन, त्यहाँको मान्छेहरूले भन्दै हुनुहुन्थ्यो यहाँ चाहिँ हटाउनुपर्छ भन्ने कुरा थियो, तर त्यस्तो चाहिँ नहोस् होइन, नहटोस्, छिटै सम्पन्न होस्।